प्रतिनिधि सभा विघटन पश्चात काम चलाउ रूपमा चुनावी सरकारमा परिणत भएको भनिएको केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारसँग भारतले सीमा विवाद समस्या समाधान हेतु कूटनीति तथा द्विपक्षीय वार्ता गर्न इच्छुक देखिएको छ। भारतले बैठकका लागि हरियो झण्डा दिएपछि परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको भारत भ्रमण तय भएको छ। ज्ञवाली नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैटौं बैठकका लागि आगामी माघ 1 गते भारत जाने भएका हुन्। मन्त्रालयका अनुसार सोही दिन साँझ आयोगको बैठक बस्नेछ र भोलिपल्ट केही राजनीतिक भेटघाट गरेर ज्ञवाली स्वदेश फर्कने कार्यक्रम रहेको छ। बैठकको मितिका बारेमा औपचारिक घोषणा हुन भने बाँकी रहेको छ। यसअघि आयोगको बैठकका लागि नेपाल तर्फबाट मंसिरको दोस्रो वा अन्तिम साता प्रस्ताव गरिएको थियो, तर नेपालले प्रस्ताव गरे पनि भारतले अन्तिम सहमति जनाएको थिएन। यसबीच नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण पनि भ्रमणलाई लिएर केही अन्यल बढेको थियो, तर राजनीतिक घटनाक्रमका कारण द्विपक्षीय छलफल र संवाद प्रभावित हुन नहुने निष्कर्षमा दुई पक्ष पुगेपछि भ्रमणको मिति टुङ्गो लागेको हो। भारतले बैठकका लागि हरियो झण्डा देखाएपछि ओली सरकार हौसिएको छ भने विपक्षीहरू झस्किएका छन्। अझ भित्रभित्रै प्रधानमन्त्रीको समेत भ्रमणको तयारी चलिरहेको भन्ने खबरले राजनीतिक माहौलमा नयाँ तरंग सृजना गरिदिएको छ। आयोगको पाँचौं बैठक गत वर्ष भदौमा काठमाडौँमा बसेको थियो। उक्त बैठकमा भारतका तर्फबाट विदेश मन्त्री एस जयशंकर सहभागी भएका थिए। माघ 1 गते भारत भ्रमणमा जान लागेका परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली ओली समूहबाट नेकपाको पार्टी प्रवक्ता समेत रहेका छन्। यद्यपि उनी नेपालको परराष्ट्र मन्त्रीको हैसियतमा भारत जान लागेका हुन्। यता पत्नी सीता दाहालको उपचारको सिलसिलामा नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सोमबारे भारतको मुम्बई पुगेका हुन्। पछिल्लो पटक नेपालमा घटित राजनीतिक परिदृश्यकै बीच प्रचण्ड भारत पुगेकाले उनको त्यहाँ राजनीतिक भेटघाट हुने पनि धेरैको आंकलन छ। पूर्व प्रधानमन्त्री र देशको ठूलो पार्टीको अध्यक्ष भ्रमणमा गएका बेला भेटघाट सामान्य नै मानिन्छ, तर यति बेला नेपालमा राजनीतिक दुर्घटनाको स्थिति रहेका बेला प्रचण्डले भारतमा को कोसँग भेट गर्छन् र मुख्य कुरा उक्त भेटमा कस्तो कुरा उठ्छ, त्यसले नेपाली राजनीतिलाई कसरी प्रभाव पार्छ भन्ने रहेको छ। यद्यपि दाहालको सचिवालयले भारतमा रहँदा राजनीतिक भेटघाट कुनै कार्यक्रम नभएको बताएको छ, तर विगतमा उपचारका क्रममा विदेश जाँदा विभिन्न दलका शीर्ष नेताहरूले नै गोप्य रूपमा राजनीतिक एवं कूटनीतिक भेट गर्दै आएको दृष्टान्तलाई हेर्दा दाहालको भ्रमणलाई लिएर आशंका नहुने कुरै भएन। नेकपाका ठूला राजनीतिक घटनामा अन्तर्राष्ट्रिय समुदायले चासो राख्ने र त्यसपछि छिमेकी भारत र चीनको उपस्थितिको अर्थपूर्ण चासो रहने गरेको छ। अझ केही समय अघि भारतीय कूटनीतिज्ञले दिएको नेपालमा निर्विवाद रहेका व्यक्तिलाई प्रधानमन्त्री बनाउने तयारी भइरहेको भन्ने अभिव्यक्तिले त प्रष्ट रूपमा भारतको उपस्थितिको झल्को पाउन सकिन्छ। यस्तै भारतले प्रचण्डलाई महत्व दिन्छ कि दिँदैन भन्ने विषयले पनि थप महत्व राख्दछ। यसै आशंकाका बीच उपप्रधानमन्त्री ईश्वर पोखरेलले सामाजिक सञ्जाल मार्फत शंका अभिव्यक्त गरेका छन्। उनले लेखेका छन्, आज कमरेड पुष्पकमल दाहाल प्रचण्ड गम्भीर अवस्थामा झेलिरहेकी आफ्नी पत्नी सीता दाहालको उपचारका लागि भारतको मुम्बई प्रस्थान गर्नुभएको छ। सीताजीको स्वास्थ्य लाभको कामना। हालै भारतीय संचार माध्यमहरूले प्रचण्डले नेपालमा देखा परेको राजनीतिक समस्या समाधानका लागि, खास गरी नेकपा भित्र देखा परेको समस्या समाधानका लागि भारतसित सहयोगको माग गरे भन्ने समाचारसित जोडिएर सीताजीको उपचारमा कहीँ कतै अलमल नहोस् भन्ने सुझाव दिन चाहन्छु। सीताजी चाँडै स्वास्थ्य लाभ गरी फिर्नुहोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्। संसद विघटनमा भारत लगायतका देशले औपचारिक धारणा सार्वजनिक नगरेकोमा प्रचण्डले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेका थिए। प्रचण्डको यसै अभिव्यक्तिलाई लिएर मन्त्री पोखरेलले आशंका व्यक्त गरेको देखिन्छ।